म घरमा सुत्छु, यो मेरो श्रमले बनाएको घर हो, मेरो पैसाले किनेको जमिन हो, म यसको कर तिर्छु। मेरो छिमेकीले कोठा भाडामा लगाएका छन्, उनी त्यसको पनि कर तिर्छन्। मैले बिहान खाएको पाउरोटीको पनि कर तिर्छु। मैले बाँच्न पनि कर तिर्नुपर्छ। म 6 घन्टा पढाउँछु, मेरो दिमाग र श्रम बापत म तलब पाउँछु, तर त्यसमा पनि कर लाग्छ। म गाडी किन्छु, त्यसमा पनि कर तिर्नुपर्छ। प्रत्येक वर्ष कर तिर्छु। म पेट्रोल किन्छु, त्यसमा पनि कर तिर्छु। म सडकमा गाडी कुदाउँछु, त्यसको पनि कर तिर्छु। म सन्तानलाई पढाइ बापत कर तिर्छु। म बिरामी हुन्छु, डाक्टरलाई जचाउँदा पनि कर तिर्छु। म औषधि किन्छु, त्यसमा पनि कर तिर्छु। म आँखाका लागि चस्मा किन्छु, त्यसमा पनि कर तिर्छु। म जुत्ता किन्छु, त्यसमा पनि कर तिर्छु। म सर्ट किन्छु, त्यसमा पनि कर तिर्छु। म बिजुलीको शुल्क तिर्छु, त्यसमा पनि कर तिर्छु। म पानी पिउँछु, त्यसमा पनि कर तिर्छु। म जीवनका प्रत्येक पाइलामा कर तिर्छु। मलाई हार्ट एट्याक हुन्छ, औषधि गर्छु, मृत्युबाट फर्किँदा पनि कर तिर्छु। दुर्घटना हुन्छ, मेरो खुट्टा काटिन्छ, तर मसँग कर पनि लिइन्छ। बम पड्किन्छ, म बल्ल बल्ल बाँच्छु, मसँग कर उठाइन्छ। तर यो करबाट के किन्छ सरकार? मन्त्री र हाकिमको महँगो गाडी किन्छ। मन्त्री र हाकिमले चढ्ने गाडीमा हाल्ने तेल किन्छ। मन्त्री र हाकिम विदेश यात्रा गर्न भत्ता दिन्छ सरकार। गत साल 1400 हाकिम र मन्त्रीले विदेश डुले, मैले अस्पताल उपचार गर्दा तिरेको करले। दलका कार्यकर्तालाई खर्च बाँड्छ। बाटोको 1 इन्च पिच गरेर ठेकदारलाई पैसा दिन्छ। हाकिम र मन्त्रीले 355% घुस खान्छन्। देशको व्यापार घाटा 7 गुणा बढी भएको छ। टोल टोलमा फलफुल दोकानमा अस्ट्रेलियाबाट ल्याएको स्याउ छन्, तर जुम्लाको स्याउ भैँसीले खाँदैछन्। गरिबीले सिटामोल पाउँदैनन्, सुकुम्बासीको घर छैन, थुप्रै महिला शरीर बेच्न बाध्य छन्। तर किन? किनकि म यो देशको सन्तान हुँ, मेरो जिम्मेवारी छ यो देश जोगाउने। म नागरिक हुँ यो देशको, मेरो जवाफदेहिता छ देशको संरक्षण गर्ने। तर मलाई शासन गर्छन् मेरो देशका नेता, मलाई शोषण गर्छन् मेरा नेता। मैले भर्खर एउटा सन्तान जन्माएँ, उसले यो देशलाई जो कर तिर्नुपर्छ, उसको नागरिकता लिँदा कर तिर्नुपर्छ। कहिलेसम्म म कर तिरिरहने अनि मन्त्री र हाकिमहरू मेरो करबाट मस्ती गरिरहने? म तपाईँलाई भोट हाल्न चाहन्छु। के मेरा यी प्रश्नको जवाब तपाईँसँग छ? के चुनाव मेरो श्रममा लगाएको करबाट बाजी खेल्न खेल मात्र हो? हरेक नागरिक सचेत हुन आवश्यक छ। सोध्नुहोस् प्रश्न, लोकतन्त्रलाई आफ्नो हातमा लिने प्रयास गर्नुहोस्। निराश होइन, चेतनाको खेती गरौँ। यो चेतनामूलक सन्देश हामीले सबै सामु सेयर गरेर सबै सामु पुर्याउन अत्यन्त जरुरी छ।